डायरीको सारी।
ल
भयो होइन।
रोयो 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 बच्चा रोयो।
अर्को फेरि अब आमालाई डाक्नु पर्यो होइन। अब पहिला भन्थेँ नि, अघि नै मैले भन्यो, पहिला पो अहिले पो यहाँ छ, किनभने तपाईँको आइसो गाइसो बैसो खाइसो भन्छ हो कि होइन।
कसरी डाक्छ त बच्चाले?
पहिला अहिलेको त, पहिला त हाम्रो किनभने अब पहिलाको रीतिथिति अनुसार यता आऊ उता खाऊ यता जाऊ भन्थ्यो कि होइन।
हजुर हजुर।
अनि अब बुझ्ने मान्छेले जस्तै ओहो यसरी बोलाएर रहेछ भन्ने कुरा प्रश्न गर्छ, नबुझ्नेले त्यो गर्दैन। त्यति मात्रै।
केटी जिस्काउनु तपाईँ माहिर हुनुहुन्छ।
माहेर भयो भने माहेर त अब चारवटा बिहा गरे हौँ, माहेर त हुनु पर्यो।
यसै गरी आवाज बजाएर चारवटा केटी
अब यसरी ल्याइया हो, कलाई देखाएर ल्याइया हो, ल्याइया हो।
चारवटा ल्याउनु भएको, चारवटा सँगै राख्नु भएको छ अहिलेसम्म?
अहिले छैन, लाखा पाखातिर पठाइएको छ, अहिले एउटा मात्रै छ।
ए तिनवटा चाहिँ लाभा।
जो भने अब तिनवटा पाल्यो त, थुप्रो पाल्यो त, बुढेसकालमा त एउटा मात्रै पाल्ने हो नि।
अनि पैसा कमा पैसा सबै बुढीलाई सिधाएछन् बुढाले। अनि अहिले ज्यामी काम नगरी के गर्नु त?
अब के गर्नु त्यही त हो,
नत्र घरै बनाएर बस्ने पैसा पनि कमाएको थियो कि काठमाडौँमा?
के गर्दै गर्दैन ऊ बेलाको बेला। अहिले त अब
कमाएको जति सबै गयो,
जान्छ अब हाँगा बिहा त कता लाग्यो अब त्यही हो।
सबै खोपीमा सिधाउनु भयो।
खोपीमा गयो कि टोपीमा गयो अब थिएन होइन। अब त्यो बदम खाएको सुन्तला छोडाको के छ खबर पुरानो जोडाको, बदम खाएको सुन्तला छोडाको के छ खबर पुरानो जोडाको। हजुरहरू यहाँसम्म आउनुभयो मेरो लागि यो दुःख पाउनुभयो, बदम खाएको सुन्तला छोडाको के छ खबर पुरानो जोडाको। त्यति त हो, त्यति हो।
सुरुमा दाइको कला हेरौँ न त ल।
सुरुमा कला भन्दा नि मेरो ठेगाना दिन्छु म।
ए तपाईँको ठेगाना, ल ठेगानाबाटै जाऊँ न त।
मेरो घर चाहिँ खास काभ्रे जिल्ला है, फोक्सिन्टार गाउँपालिका पर्छ होइन।
हजुर हजुर।
त्यसैले म एउटा ज्यामी काम गर्छु, काठमाडौँ बस्छौँ होइन।
ए
मेरो बसाइ अहिले छ नारायण थान छौँ होइन।
नारायण थान।
अब यता काम गर्छौँ। अनि त्यसले गर्दा अब यहाँ अनि हाम्रो यहाँको साइडको ठेकेदार साहेब हुनुहुन्छ, तुलसी दाई हुनुहुन्छ, उहाँको मार्फत मैले यहाँ काम गर्न आएको छु।
हजुर हजुर। ए
त्यसको लागि अब मेरो लागि हजुरहरू सबैजना दुःख पाउनुभयो होइन। त्यसको लागि मैले धेरै धेरै धन्यवाद दिनेछु होइन।
हजुर।
अब अरू के भन्नु छ र, अब छोटो मिठो त्यति नै हो होइन। त्यसले गर्दाखेरि चाहिँ अब मैले कला देखाउनु लागेको दुईवटा कला हो होइन, अघि नै देखाउने कला।
ए हजुर हजुर।
अब जस्तै भनौँ न, अब मान्छेले भन्छ नि अब दुई हातले ताली जसले पनि बजाइयो होइन, तर एक हातले पनि बज्दै बज्दैन नि, कसैले पनि बजाउन सक्दैन होइन, बज्दै बज्दैन।
कस्तो होला भन्नुहोस् त? बजाउँछ दुई हातले। एक हातले त ताली बज्दैन, बज्दैन, बज्दै बज्दैन त।
तर किनभने जे कुरो पनि तरिका जान्यो भने अवश्य कुरो पनि बन्छ।
एक हातले पनि ताली बज्छ भन्न खोजे हावा कुरो
अब खै अब हावा के हो, अब गरेर देखाउँदा थाहा हुन्छ।
साँच्चीकै बजाउनुहुन्छ?
अब यही अघि नै बजाइदियो होइन, ल ल म बजाइदिन्छु, हेरौँ है त।
कहिले बजाउनु भयो? गफले बजाएर भयो त? लौ ल ल।
गफले बजाउने कि टपले बजाउने त्यो त अब बिस्तारै हुन्छ। ल हेर्नुहोस् है, ठोकिदिउँ है,
ल
भयो कि भएन?
त्यो त तपाईँले यस्तो यस्तो गरे होइन र नि।
त्यस्तै गरे हो, तर एक हातको ताली त्यो यस्तो गर्नु र यस्तो गरेर बजाउनु र बेग्लै भइगयो नि
यसरी हामीले नि एक हातले बजाइरह। कस्तो कस्तो?
समातेको मात्रै।
ए यो बुढी औँलाले बजाऊ होइन तपाईँले?
होइन। अर्कोले बजाउने, चोर औँलाले बजाउने, त्यसरी बजाउने होइन, यसो गरी बजाउने, यसले लुलो बनाउने यहाँ हान्ने है।
यसरी बजाऊ होइन? ए यसरी? अनि खोइ त बजेन त हाम्रो त।
तपाईँहरू बज्दैन अनि मेरो बज्छ नि।
झुका त होइन नि तपाईँले?
कहाँबाट झुक्क्याउने हो र?
यसो यसो गरे हो र यस्तो यस्तो गरे हो कि?
झुक्क्याउने होइन, जाने कुरा आफूले पुक्याउने हो, त्यति मात्रै हो।
ए फेरि एकचोटि बजाइदिनु न भाइ। वाह बज्दो रहेछ त एक हातले ताली।
भयो खै अब त्यो तपाईँले विचार गर्ने कुरा
यो एक हातले ताली त तपाईँले बजाउनु भयो है। यो अलिकति अचम्मै बज्दो रहेछ भन्ने नि
एउटा, किनभने नमुना भयो क्या,
नमुना भयो।
त्यसरी बुझ्नु पर्यो।
अरू कला के तपाईँको?
अब अरूकोलाई म भनिदिन्छु। अब तपाईँहरूलाई सुरुमा केटी जिस्काउने अथवा केटी बोलाउनु पर्यो होइन।
ल
केटीलाई अब बाटोमा हिँडिरहेको हुन्छ नि, अब जस्तै भनौँ न, ठिटै मान्छेको पनि मन होइन, मनै हो, बुढा मान्छे पनि मनै हो। कता केटीहरू हिँडेदेखि भने एकछिनको लागि बोलाउनु मन त लाग्छ होइन, हान्छ नि।
अनि केटी जिस्कायो भने त चप्पलले हानिहाल्छ नि।
तर कलाले जिस्कायो भने त्यो कसैले पनि हान्नु सक्दैन क्या, हो कि होइन?
हजुर हजुर हजुर।
कलाले जिस्कायो भने कसैले पनि हान्नु सक्दैन, तर कला जान्नु पर्यो।
ए जिस्काउने मात्र।
त्यही त, जिस्काउने मात्रै बोलाउने मात्रै अनुसार। अनि उसले भन्छन् के बजाएको थियो भने त्यो आवाज सुनाएको भनिदिने हो कि।
ए ए
अब कसैले न्यु खोज्न आयो भने मेरो कला यही हो भनिदिने, सिद्धियो।
हो कि होइन?
त्यो चाहिँ कस्तो हुन्छ त, कसरी जिस्काउनु?
जस्तै गर्नु पर्यो नि अब, अथवा उसले जिस्काउनु पर्यो अथवा बोलाउनु पर्यो, के गर्नु पर्यो। उसले एकचोटि के नि के आवाज रहेछ भने उसले त यसो हेरे हुन्छ नि त होइन,
फेरि एकचोटि बजाइदिनु त दाइ।
गरिदिने हो। त्यसरी भएपछि अब उसले केही न नि सिधा हेऱ्यो भने यता हेरेर मान्छेले यता हेर्छ नि त आवाज सुनेपछि होइन, जता आवाज त्यतै नजर लाउने त हो होइन।
हेर्छ त्यो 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 त त्यही हो।
त्यही भएर भने त्यो हो एउटा तरिका।
यो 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 तपाईँले बजा आवाजले चाहिँ मलाई नै जिस्कायो भन्ने केटीलाई पर्छ।
अब त्यो पर्छ अथवा पर्दैन, कसैले पर्छ कसैले पर्छ, कसैले पनि पर्दैन पनि होइन।
हजुर हजुर।
अनि अब बुझ्ने मान्छेले जस्तै ओहो यसरी बोलाएर रहेछ भन्ने कुरा प्रश्न गर्छ, नबुझ्नेले त्यो गर्दैन। त्यतिको
केटी जिस्काउनु तपाईँ माहिर हुनुहुन्छ।
माहेर भयो भने माहेर त अब चारवटा बिहा गरे हौँ, माहेर त हुनु पर्यो।
यसै गरी आवाज बजाएर चारवटा केटी
अब यसरी ल्याइया हो, कलाई देखाएर ल्याइया हो, ल्याइया हो।
चारवटा ल्याउनु भएको, चारवटा सँगै राख्नु भएको छ अहिलेसम्म?
अहिले छैन, लाखा पाखातिर पठाइएको छ, अहिले एउटा मात्रै छ।
ए तिनवटा चाहिँ लाभा।
जो भने अब तिनवटा पाल्यो त, थुप्रो पाल्यो त, बुढेसकालमा त एउटा मात्रै पाल्ने हो नि।
अनि पैसा कमा पैसा सबै बुढीलाई सिधाएछन् बुढाले। अनि अहिले ज्यामी काम नगरी के गर्नु त, नत्र घरै बनाएर बस्ने पैसा पनि कमाएको थियो कि काठमाडौँमा?
अब के गर्ने त्यही त के गर्दै गर्दैन ऊ बेलाको बेला। अहिले त अब
कमाएको जति सबै गयो,
जान्छ छैन, अब हाँगा बिगा त कता लाग्यो लाग्यो, अब त्यो
सबै खोपीमा सिधाउनु भयो।
खोपीमा गयो कि टोपीमा गयो अब थिएन होइन। अब त्यो त खर्च भएको खोपीमा गयो, खर्च नभएको टोपीमा भन्दैन। अब कमाएर राखेको टोपीमा भयो भने त अब खर्च भयो त खोपीमा गइहाल्यो नि।
अझ पनि गर्छु भन्ने आँट छ अरू अरू
छ अझै हो,
छ है? त्यस्तो केटी जिस्काउनुहुन्छ।
जिस्काइया छ, गरिया छ, हिँडिया छ।
आमा
अब त्यो त अब तपाईँले भन्ने अनुसार मैले प्रश्न दिने हो, उत्तर दिने हो होइन।
ए अनि अरू कला हेरिदिउँ न तपाईँको।
अब कला मैले अघि नै भने होइन, अब त्यो एउटा भइयो। अब एउटा अघि नै मैले भन्ने, साथीलाई बोलाउनु पर्यो अथवा कसै आफन्तलाई बोलाउनु पर्यो, लामो स्वर तानिदिने
हजुर। ए
गरिदिने।
ए
अब उताबाट बस्यो नि, अहिले उहाँहरू गएर त्यहाँ बसिदियो भने पनि, तपाईँहरू त्यहाँ गएर बस्यो भने थाहा भएको मान्छे त ओहो फल्ना मान्छे त्यहाँ रहेछ भने थाहा हुन्छ नि त होइन।
हो।
थाहा नभएको मान्छेले थाहा हुँदैन, तर किनभने थाहा नहुनेले पनि थाहा हुन्छ त्यो कला सिक्ने। फल्ना मान्छे आज आएर मैले यहाँ बजाइदियो, भोलि गएर यही ठाउँमा आएर मैले बजाइदियो, ओहो फल्ना मान्छे त यहाँ रहेछ भनेर थाहा भयो नि त, पत्ता लाग्यो नि त, हो कि होइन?
यो त पिरपिरेको धुन जस्तो निक्ल्यो है।
नाम अब नाम चाहिएन क्या, हो कि होइन? फल्ना नाम भनेर बोलाउनु परेन, त्यतिमै एउटा प्रश्न उठ्यो क्या, हो कि होइन?
परेन परेन।
त्यसरी अब तपाईँको त्यसले गर्दाखेरि चिनियो भनौँ न
त्यो एकचोटि फेरि बजाइदिनु। ए
गरिदिने भयो। अनि त्यसरी बेसी थाहा नहुनेले पनि थाहा हुने भइयो।
भयो।
अब नाम पनि चाहिएन, हो कि होइन? अनुहार हेर्नु पनि परिएन होइन।
परेन।
फल्ना मान्छे यहाँ रहेछ भने प्रष्टै थाहा हुने भयो नि त, त्यति आवाजले गर्दाखेरि।
अनि तपाईँलाई हामीले सुनेको भेलुबाजी जस्तै भनेर ठाउँ ठाउँमा भन्छन् रे, बोलाउँछन् रे, के हो यो चाहिँ तात्पर्य?
है मलाई सबैले त्यस्तो भन्छन्। अब
भेलुबाजी भन्दा खुसी लाग्छ।
खुसी लाग्छ भन्नु पर्यो नि। अब नाम होइन, नयाँ नाम सुनिसकेपछि त अब कसैले नभएको नाम कसले भने त अब एउटा बाउले राखेको नाम अर्कै हुन्छ, साउले राखेको नाम अर्कै हुन्छ भन्नाले अब भनौँ न, जस्तै अब साथीहरूले राखिदियो, अब सबैले राखिदियो त्यो नाम अनुसार होइन, सबैले राखिदिएछ साथीहरूले।
ए तपाईँलाई भेलुबाजी भनेर राखे।
अब तपाईँ सेकेन्ड भेलुबाजे भनेर चाहिँ अब कतिपय साथीहरूले भनेको मलाई त्यस्तै भनेर अब खुसी मान्नै पर्छ।
ए दोस्रो भेलुबाजे भन्छन्, खुसी लाग्छ, मान्नै पर्छ।
जस्तै छ नि, अब हामीले कुनै बेलामा सधैँभरि एकै नासको खाना खाएर बसेका थियौँ नि, अलि कता गएर नौलो खाना खायो भने अलिकति स्वादै बेग्लै हुन्छ नि त। त्यस्तै हो कि त्यो पनि प्रश्नहरू गफ भन्नु पनि होइन, केही लयो भन्नु पनि त्यस्तै हो नि त।
अनि भेलुबाजे त तपाईँको अब भेलुबाजे भन्दा त खुसी होला नि, भेलुबाजे त तपाईँलाई थाहा होला नि, जाँड बाजे जस्तो नि हो नि त। तपाईँ त्यत्तिकै रक्सी खानुहुन्छ? जाँड खानुहुन्न?
नै म जाँडो चाहिँ केही खाँदिनँ।
अनि उहाँले त खानुहुन्छ त, खानुहुन्थ्यो, अब त खानुहुन्थ्यो।
उसले खायो, उसले खायो, उसले खायो, बेलामा पुरा भयो अनि गयो, अब के गर्नु त अनि त्यस्तै त हो। म पनि त अब जाँडो खाने भए यो उमेर बस्थ्यो होला, अहिले म 52 वर्ष भयो होइन, मलाई अहिले 52 वर्ष भनेर भन्नु नै,
हजुर हजुर। तपाईँ चाहिँ खानुहुन्न? किन खानु मन लाग्दैन?
मैले 13 वर्षमै छोडे हो जाँडो, बच्चामा चाहिँ खायो, 13 वर्षमा छोडेँ।
ए तपाईँ चाहिँ खानुहुन्न है? रमाइलो चाहिँ गर्नु मन लाग्छ।
रमाइलो रोमान्टिक अलिअलि गर्नु मन लाग्छ। अब यस्तै अब नाचगानहरू रमाइलो गरेर अब आफूले नजाने पनि हेर्न मन लाग्छन् होइन, त्यस्तै भएर नि गएर बिचमा झ्याप्पै छेरेर आफू जानेसम्म उफ्रिदिई पनि हो भने उफ्री पनि हाल्ने हो।
हजुर।
त्यस्तै।
अनि नाम चाहिँ के भन्नुभएको थियो तपाईँले?
मेरो नाम चाहिँ खास लोकबहादुर राणा मगर हो।
राणा मगर।
हजुर
ए यता काठमाडौँ बसेर टन्नै भयो तपाईँको
हजुर, त्यही 8-10 वर्ष भयो।
8-10 वर्ष सङ्घर्ष गरिराख्नु भएको छ।
गरियो। अब सङ्घर्ष के गर्ने भने नि अब जोबानी भइन्जेल मोज गरियो होइन, बुढेसकाल लागेपछि सोच गरियो।
म त अब चाँडा श्रीमती बिहे गरे भनेपछि कति गरे गरे तपाईँले?
अब के हो कुरै छैन।
धेरै गरे म।
त्यस्तो मोज नगरे भए त यो बुढेसकालमा दुःख पाउँथेन होला।
बिहे गर्दा रमाइलो हुँदो रहेछ।
सोच गरे भए दुःखै नपाउँथ्यो नि, मोज गरेर दुःख पाइयो।
सुन्नु नि त, बिहे गर्दा रमाइलो हुँदो रहेछ। बिहे गर्दा
बिहे गर्ने भने के हो के हो होइन, त्यो अब ल्यायो त्यतिखेर रहेछ बिहा भने त, बिहे भन्ने के हो के हो। अब बाजा र बजाएर राजा बनेर ल्याए भयो बिहा भन्ने थाहा हुन्थ्यो र अब गयो।
छोराछोरी टन्नै होला। ए पट्याउँदै जिस्काउँदै ल्याएको।
आफूले मान्छेले भन्छ नि हातले कोट्याउने नि एउटा गफले कोट्याउने हो कि होइन, मान्छेलाई होइन
यही कलाले कोट्याउनु रहेछ।
हजुर।
गफले कोट्याउने हो। जस्तै भन्छ नि अब तपाईँको गफको लाइन पनि जान्नु पर्यो, लभको लाइन पनि जान्नु पर्यो, सायरीको लाइन पनि जान्नु पर्यो होइन। जस्तै अब म एउटा किनभने मैले यो मेरो फेसनै छ अहिले, म बिना कलम कापीको डायरी बनाएर सायरी लेख्ने खालको व्यक्ति पनि हो भनेर मैले सायरी बनाएर डायरी लेख्ने खालको हुँ, बिना डायरीको सायरी लेख्ने खालको हुँ भनेर मैले कति साथीहरूलाई पनि सुन्छौँ सुनाउँछौँ।
बिना कलम कापीको? ए
पढे लेखा भए डायरी बनाउनु होइन, पढे लेखा छैन यही भित्र मनमा छ डायरी अनि बाहिर सायरी निकाल्ने हो, साथीहरूलाई सुनाउने हो, त्यति नै हो मेरो।
छैन।
अरू के छ
छोराछोरी त लगभग 15-20 वटै भयो होला है तपाईँको?
भएको भए मैले त्यो चारवटा ल्याउने तिनवटा ल्याउने नपर्थ्यो, बालबच्चै नभएर मैले लास्टमा आएर चौथो पालो मात्रै बालबच्चा भएको। मेरो अहिले जेठो छोरो 10 वर्षको छ, कान्छो छोरो 8 वर्षको छ। म 52 वर्ष भयो, मेरो बुढी 32 वर्षको छ, 20 वर्षको जेठो कान्छो थियो।
ए ए
किनभने अब त्यो भएको कुराहरू सबै म भन्छु, किन ढाँट्दिनँ होइन,
ढाँटेर के लानु छ र, मरिच लानु के छ र होइन?
त्यो ढाँट्ने कुरै भएन।
अरू अब एक्स्ट्रा तपाईँको अरू कला हेर्नु के?
अब दुईवटा बाँकी छ।
दुईटा छ।
एउटा त्यो बताइदिनु
अब बच्चा रुवाउने
ए बच्चा रुवाउने?
डायरीको सायरी।
ल
भयो होइन।
रोयो रोयो रोयो
अर्को अर्को अर्को
अब अर्को फेरि अब आमालाई डाक्नु पर्यो होइन।
बच्चा रोयो।
अब पहिला भन्थेँ नि, अघि नै मैले भन्यो, पहिला पो अहिले पो यहाँ छ, किनभने तपाईँको आइसो गाइसो बैसो खाइसो भन्छ हो कि होइन।
कसरी डाक्छ त बच्चाले?
पहिला अहिलेको त, पहिला त हाम्रो किनभने अब पहिलाको रीतिथिति अनुसार यता आऊ उता खाऊ यता जाऊ भन्थ्यो होइन। अनि आऊ आऊ त भन्नै पर्यो नि।
हजुर।
अब अहिले पो आउनुहोस् भन्छ होइन, आइसो गइसो भन्छ। तर अहिले त किनभने अब ऊ बेलामा त किनभने आऊ आऊ भने भएर पनि टर्थ्यो नि त। त्यस्तै गरेर किन आमाले बच्चाले आमालाई डाक्नु पर्यो त, यता आऊ आऊ त भन्नै पर्यो। अब आऊ आऊ भने बोला जस्तो भयो हो किन, आमाले डाक्ने प्रश्न त भयो नि त्यो
ए
दुईचोटि गरिदिनु,
होइन।
दुई तिनचोटि सुनौँ त।
एक सुन्नु मिलेन।
पहिला रोइदिनु अनि त्यो भन्नु त।
हुन्छ हुन्छ
बाबा बाबा
होइन त,
कला चाहिँ रहेछ तपाईँको।
त्यति नै हो। अब त्योभन्दा हजुर हजुर
झन्डैले मरे है, हामी नै आइदिएको भए तपाईँको कला मर्थ्यो, यसै मर्थ्यो नि त।
मर्थ्यो कि है, मर्थ्यो कि भयो,
बुढा तपाईँ मरेपछि जान्थेन तपाईँको कला तपाईँसँगै। अब त अरूले हेर्ने भयो नि त लाखौँ करोडौँ दर्शकले।
जस्तै भयो अब आफ्नै शरीरमा बसिराख्नु र होइन बाहिर जानुमा धेरै अन्तर कुरा हुन्छ। आफ्नो मनमा बस्नु र बाहिर फ्ल्यासमा जानु जे कुरो पनि हुन्छ नि त। बाहिर फ्ल्यासमा गयो भने प्रचार भयो होइन, आफ्नै मनमा भयो भने त्यो त अचार भएर गयो, त्यस्तै हो त होइन र।
भयो भयो गयो मऱ्यो।
त्योभन्दा त्यो कुरा यति नै।
अरू केही छन् कि अहिले?
अब अहिले यति नै
यति एकैचोटि नदिने।
भए पो।
सायरी नसुनाउने,
अब
एक दुईवटा सायरी पनि सुन्नु पाउँछ।
सायरी अघि नै सुनिसक्यो, त्योभन्दा सायरी कति सुन्नु, त्योभन्दा सायरी कति सुन्नु, अघि नै सुनिसक्यो सायरी।
पछाडिबाट सायरी नै सुन्ने हो कि भन्ने कुरा आयो।
भित्रको डायरीबाट सायरी खरर पारौँ,
तपाईँले चाहिँ साथीभाइहरूलाई यताउति गफ गर्दा हँसाउनुहुन्छ होला है?
पारे पारे ल।
तपाईँ देखेरै हाँस्छ मान्छे।
अहिले अब खै अब हाँस्ने कि नहाँस्ने
अर्को पनि सुनाइदिनु भन्नुपर्छ, भोलि पर्सि भेट्दैन।
भेट्छ। अब
ल ल त तपाईँको मनभित्रको डायरीको
एउटा जास् न।
मनभित्रको डायरी एउटा लास्ट ल लास्ट।
सायरी
ल लास्ट अरे, ल लास्ट अफर।
जानेको जति भइगयो नि। अब काम गरेर थकित त भएछ, अब त्यो लास्टमा मैले कसरी निकाल्नु।
सायरी भनिदिनुहोस् ल ल अन्तिममा।
पुऱ्याउनुहोस् मनमा।
ल आउन लाग्यो है।
अहिले गीत चाहिँ गाउनु।
गीत पनि गाउनुहुन्छ? ए त्यसो सुन्नुपर्छ एउटा गीत त।
अब जस्तै हामी गरिबको जिन्दगी भयौँ होइन, यो दुःख गर्नुपर्छ, ज्यामी काम गर्नुपर्छ।
हजुर
धनी भए हामी किन अब ठाउँ ठाउँमा हामी 10 तला घर बनाएर बस्थ्यौँ नि।
हजुर।
जस्तै अब हामी गरिबको जिन्दगी भइएर यही बिहान बेलुका दुई मुख जोड्नको लागि हामीले यही दुःख गरेर हिँड्नु परेको छ।
अँ अँ अँ
त्यसको लागि जस्तै छ अब एउटा मैले भन्छु नि तपाईँ, किनभने धनीको घरमा जहिले गयो भने बेलुका गएर खाना खायो भने मासु नै मासु होइन। गरिबको भान्सामा के हुन्छ? आँसु नै आँसु, हो कि होइन?
सही सही
हो कि होइन? जस्तै अब धनी घरमा पैसा हुन्छ, झ्याम्म किन्छ, बेलुका जान्छ जान बस्छ, मिठोसँग मासु खान्छ भनेदेखि आफ्नो कोठामा गएर त केही छैन, बालबच्चाले बाबा के ल्यायो भन्छन्, के ल्यायो भने गोजीमा सुक्को छैन, गएर कोठामा गएर त्यही जे छ त्यही बनाएर खायो। धनीले खान्छ मासु नै मासु, आफ्नो भान्सामा चाहिँ आँसु नै आँसु हुन्छ होइन। सम्झेर आउँदा आँसु बरेर हुँदैन।
सही हो, सही।
अब धनीले खान्छन् मिठो मिठो सरर, आफू चाहिँ आँसु बरेर गएर हिँड्नुपर्छ, हो कि होइन? दुःख कष्ट आफूले भोगेर हिँड्नुपर्छ होइन र?
त्यो पनि सही, सोह्रै आना सही।
त्यस्तै त्यति नै हो मैले भने।
यहीँ गीत पनि गाउनुहुन्छ तपाईँले।
मिठो गीत गाउनुहुन्छ अरे।
गीत त अब आउँदैन,
तपाईँको कलाको सम्मान गर्दै हामी यति टाढासम्म आइपुगेका छौँ होइन।
गीत त गाउँदैन,
तपाईँ एउटा मिठो गीत एउटा सुनाइदिनुहोस् ल अन्तिम,
कस्तो गीत गाइदिने र अहिलेको गीत त मलाई आउँदैन।
तपाईँलाई मनपर्ने अहिलेसम्म सबैभन्दा तपाईँले गुनगुनाउँदै गरेका तपाईँलाई मनपर्ने।
न तपाईँको कलाले न रातारात तपाईँलाई दसैँ आउँछ कि के थाहा, तपाईँले त्यो सायद के के भने जस्तै मासु भने जस्तै न मासु नै मासु पाक्ने दिन आउँछ कि?
त्यो बाउले आमालाई
गाउनुहोस्, नआत्तिनुहोस्, नलुकाउनुहोस्, यही मौका।
बाउले आमालाई
बदम गाछमा
के त भोलि तपाईँको दिन आउँछ कि? यो आज सुरुवात होइन त तपाईँको। कसैले तपाईँलाई अन्तर्वार्ता लिएको थिएन, मिडियामा आउनु भएको थिएन होइन?
छैन छैन,
अनि न एउटै भिडियोले रातारात भाइरल हुन्छ कि देश खान्छ कि के थाहा? तपाईँको कला त राम्रो लागेको छ हामीलाई त, अब दर्शकलाई पनि लाग्छ भन्ने हामीले आशा गरेको। तपाईँलाई थाहा छ नि एउटा कुरो, बोल्नेको पिठो बिक्छ, नबोल्नेको चामल बिक्दैन है।
त्यही
तपाईँ लजाउनु भयो, डराउनु भयो, बोल्नु भएन भने
बोल्नेको चामल पनि बिक्छ, के अरे बोल्नेको पिठो बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन।
पिठो चामल नै बिक्दैन।
जसले जे कुरोमा कोसिस गर्छ त्यो मान्छेले नसिक्ने कुरो पनि सिक्ने कुरो पनि सिक्छ, तर नसिक्नेले सिक्दै सिक्दैन होइन।
हो हो हो,
जस्तै भन्छ नि,
अब गीत गाऊ।
तपाईँकै हातमा हो, तपाईँ अघि बढ्ने नबढ्ने होइन। हामीले तपाईँको कला देखाइदिनु हो दर्शकहरूलाई।
बदम खाएको सुन्तला छोडाको के छ खबर पुरानो जोडाको, बदम खाएको सुन्तला छोडाको के छ खबर पुरानो जोडाको, हजुरहरू यहाँसम्म आउनुभयो मेरो लागि यो दुःख पाउनुभयो, बदम खाएको सुन्तला छोडाको के छ खबर पुरानो जोडाको। त्यति त हो।
आउँदो रहेछ त अनि यत्रो बेर किन लाउनु भएको त
अनि त्यति
एउटा एउटा
अनि? जे पनि गाउँघरतिर रत्यौली पनि खेल्नुहुन्थ्यो तपाईँ दोहोरी गाउँदै, त्यो चाहिँ गर्नु भएन है?
यसरी चिलाएछ बुढालाई।
ल ल भयो, अब
एउटा
भयो भयो, पुग्यो।
तपाईँको यो विषयमा
भोलि पर्सि चाहिन्छ।
थाकेको छ के, पछि फेरि अब नम्बर लानु होला, मेरो नम्बर लानु होला, म अब फुर्सद भयो बेला म आफै पनि कन्ट्याक्ट गरौँ न भए।
हातको विषय, हात हेर्नु बाङ्गो छ,
हो हो। तपाईँको अनि के छ त्यो
हार चाहिँ के भयो?
हात
हात मेरो गाडीमा भाँच्यो हो
खै राम्रोसँग देखाउनु त हात।
भाँचेको? घर बनाउँदा भाँच्यो होइन?
नै
ए
फेरि काम गर्छ भाँचे पनि
गाडीमा त मान्छे
सिधा हुन्छ हुँदैन? त्यसरी सिधै हुँदैन है?
हुँदैन,
केही असर त गरेको छैन?
दुख्नु त दुख्नुहुन्छ, तर पहिला जस्तो होइन, दुख्नुहुन्छ त्यो साह्रो काम चाहिँ गरिन्छ,
यस्तो हात हुँदा नि तपाईँले ज्याबी काम गर्नुपर्छ है, बाध्यता
गर्नु पऱ्यो।
बाध्यता छ, के गर्नु त अब बाध्यता होइन,
बाध्यता। हामीले नि के गर्न सकिन्छ है?
एउटा नमुना दिने हो। अब कसरी के हुन्छ त्यो त अब तपाईँहरूको भर पर्ने कुरा हो, मैले के भन्नु
केही न केही त हुन्छ फेरि।
खै होला कि भन्ने एउटा आश छ।
हजुर हजुर। गाडी पनि चलाउनुहुन्छ भन्ने होइन?
पहिला त म खलासी गर्दा गाडी सबै क्लियरै हुन्थ्यो, बस ट्रकहरू सबै चलाइन्थ्यो।
खलासी पनि गर्नुभयो, जिन्दगीमा धेरै दुःख गर्नुभयो।
खलासी लागि त एक नम्बर हो, 60 जना खलासीमा मलाई रोजेर दैलेख सुर्खेत लैआयो।
ए सुर्खेत लय हो?
सुर्खेत दैलेखमा त भाँच्यो हो यो मेरो
ए
दैलेखबाट कालीकोट गएन,
नाइ कालीकोट त पछि भयो नि त कालीकोट जाने बाटो।
जुम्ला हुम्ला
म तल्लो डुङ्सरदेखि लिएर गुट्टुसम्म लगेँ, दैलेख बजार पुर्याउँ भने
सुन्नु नि दाइ, यहाँ बाहिर त सबैलाई हँसाउनु भयो, मनभित्र होइन दुःख पिर लुकाएर बोलिराख्नु भएको जस्तो देखियो नि तपाईँलाई।
नाइ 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 दुःख पिरो भनेर त यही त हो नि।
कहिले
अब यस दुःख गर्नुपर्छ, बिहान दिनभरि दुःख गर्ने, बेलुका एक मुठी जुट्दैनन्, त्यही त हो नि दुःख। त्योभन्दा कति चाहियो र हामीलाई दुःख कष्ट नै
कहिलेकाहीँ रुनुहुन्छ होला एक्लै बसेर एकान्तमा है? सबैलाई हँसाउने मान्छे तपाईँ पनि रुनुहुन्छ होला कहिलेकाहीँ एकान्त।
अब कहिलेकाहीँ त रुनै पर्छ, बाध्यता पर्छ नि, सधैँभरि हाँस्नु भन्ने छैन होइन।
पर्छ।
कुनै बेला हाँस्नुपर्छ, कुनै बेला नाच्नुपर्छ, कहिले बेला रुनुपर्छ, हो कि
कुनै क्षण थियो कि थिएन तपाईँ?
कुन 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 बेला रुनुभयो? बुढीले छोडेको बेला रुनुभयो कि
बुढीले छोडेको बेलामा होइन, पिर परेको बेलामा रुयो।
पिर पऱ्यो?
बुढीले छोडेर किन बुढीले छोडेपछि किन नै ऊ गयो कालो गयो, गोरो गयो कालो आउँछ कि कालो गयो।
अनि बुढीले छोडेपछि नि त पिर पर्छ नि। तिनवटा तिनवटा बुढीले छोड्दा रुनु भएन होला त? यो चाहिँ
नै म त झन् ढुक्क भएर हिँडेको थियो, एक्लो जीवन रातो रिबन भनेर हिँडेको मान्छे हो।
ए
तर पछि बाध्यता पर्यो, अब त्यस्तै गरेर अब कन्ट्याक्ट भयो, त्यसले गर्दाखेरि अब गरिहाल्यो।
अहिले चाहिँ परिवार राम्रो छ, बुझ्ने भाउजू हुनुहुन्छ तपाईँलाई बुझ्ने।
अहिले ठिक छ।
ए हो, ल के सोध्नु खोज्यो तपाईँले?
20 वर्ष कान्छी।
सोध्नु।
जस्तै कि अघि भन्नुभयो दुःख पर्दाखेरि रुन्छु, पीडा हुन्छ भन्नुभयो नि, कुनै दिन त्यस्तो थियो कि थिएन जहाँ के जिन्दगीको धेरै चाहिँ दुखी भएर रोएको क्षण,
अनि त्यो बेला त कहिले त अब समस्या त आउँछ, त्यही बेलामा त त्यस्तो हुन्छ।
कुनै क्षण छ त्यस्तो?
किन
के कारण चाहिँ धेरै चाहिँ पीडामा पर्नुभयो?
नै अब कहिले काम हुँदैन होइन, अब कहिले काहीँ के हुन्छ, अब काम नभएपछि अब यताउति अब त्यही खान मन लाग्छ होइन, खानालाई पैसा हुँदैन भन्ने मतलब त्यही त हो नि। पैसा नभएपछि अब अरूको घरमा अघि नै भनिसकेँ मैले होइन, अरू घरमा मिठो पाक्छ भने मेरो घरमा पिठो पनि पाक्दैन, हो कि होइन?
पैसा हुनेलाई ए
अनि त्यसले गर्दाखेरि दुःख लाग्छ, हो कि होइन? जस्तै
हल्ला आयो हजुर।
अहिले जस्तै गरेर अहिले गएर अब भनौँ न बालबच्चाहरू अगाडि जानुपर्छ, बालबच्चाहरू अगाडि गइसकेपछि बालबच्चाहरू लिएर जाँदाखेरि बाबा भन्छ एउटाले, बाबा के ल्याउनु भयो भन्छ, अर्कोले के ल्याउनु भयो, के भयो त लिएर जान्छन्, सोध्दै सोध्दैन, नभएको बेलामा त सोधिहाल्छ नि।
ठिक छ, तपाईँको दुःख सुखको कुरा, सङ्घर्षको कुरा, तपाईँको कला फेरि पछि हामी दर्शकहरूलाई फेरि अर्कोचोटि नै देखाउनेछौँ होइन। अब नयाँ नयाँ तपाईँले अरू अरू पनि देखाउनुहुन्छ है, अरू अरू पनि छ तपाईँसँग टन्नै कला खानी रहेछ, यो सिप मात्र होइन होइन।
जस्तै भनौँ न मैले अहिले यो नमुना हो, जस्तै किनभने एउटा अब भोलि गर्दै गर्दै जे कुरो पनि हिँड्दाखेरि पनि त हामी यहाँबाट यहाँ टुचुक्क बसेर त्यहाँ त पुग्दैन नि, हामी हिँडेर त्यहाँ त हिँड्नै पर्छ।
हिँड्न पर्यो। एउटा तपाईँले अहिले अघि बनाएर घर बनाउनु 6 महिना लाग्छ यहाँ अहिले त भर्खर यो घर के खन्ने हो के अरे के
लाग्छ।
जग बसाल्ने।
जग बसाल्ने होइन, अब आज भोलि त घर बन्दैन, दुःख छ नि त, 6 महिना लाग्छ।
हजुर हजुर।
त्यस्तै हो। अब तपाईँको चिट्ठा पर्यो लग लाग्यो भने तपाईँको यही एउटा भिडियोले नि रातारात भाइरल हुन्छ। तपाईँको सबले दर्शकहरूले र दर्शक पनि तपाईँहरूले यो भिडियो हेर्दै हुनुहुन्छ भने कस्तो लाग्यो हाम्रो दाजुको सेयर गर्न नभुल्नु होला, लाइक कमेन्ट गर्न नभुल्नु होला। अहिलेको लागि हामी तपाईँसँग अब छुट्टिन्छौँ। तपाईँले हामीलाई अब खुसी दिनुभयो, हँसाउनु भयो, रमाइलो दुःख सुख कुरा सुन्यो, फेरि पछि सुनाउनेछौँ, सुन्नेछौँ भन्दा अहिलेको लागि ल तपाईँकै तालीबाट हामी एक हातको तालीबाट हामी बिदा हुन्छौँ। ल धन्यवाद दाइ।